Subedi Show, Rajat Pat, Glamour Guff र बागिनाको एउटै स्वरूप।
हेर्नुहोस्, शिक्षा र संस्कार जीवनका दुई मन्त्रहरू हुन्। शिक्षाले कहिल्यै झुक्न दिँदैन र संस्कारले कहिल्यै गिर्न दिँदैन। भाग्यमानी तिनीहरू होइनन् जसले जीवनमा राम्रा राम्रा कुराहरू मात्र पाए। भाग्यमानी त ती हुन् जसले पाएका नराम्रा कुराहरूलाई पनि राम्रो बनाए। त्यसैले मित्र र चित्र यदि मनबाटै बनाउनु भयो भने नि त्यसको रङ गाढा हुँदै जान्छ, नत्र भएको रङ पनि खुइलिँदै जान्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम
The Prakash Subedi Show.
कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी उही ऱ्यापर बालेन शाहकै कुराबाट कार्यक्रम सुरु गर्दैछौँ। त्यसो त ऱ्यापर बालेनजीलाई मेयर बालेन्द्र शाह भन्नुपर्ने हो, तर जब ऱ्यापर यमबुद्धको शालिग निर्माणको कुरा आउँछ तब भने मेयर बालेन्द्र शाहलाई ऱ्यापर बालेन शाहभन्दा अलि बढी सान्दर्भिक होला कि, किनकि एउटा ऱ्यापरको मर्म, महिमा र महत्त्व अर्को ऱ्यापरले नै बुझ्ने हो, होइन त? जे होस्, हेर्नुहोस्, यति धेरै समस्याहरू छन् काठमाडौँ महानगरमा जुन मेयर बालेन्द्र शाहको प्राथमिकतामा परेनन्, तर यमबुद्धको शालिग बनाउने भन्ने कुरा चाहिँ उनको प्राथमिकतामा पर्यो। त्यसैले मेयर बालेन्द्रलाई मेरा केही प्रश्नहरू छन्। आकाशबाट कहिले हेर्नु भएको छ काठमाडौँ महानगरलाई? कङ्क्रिटको जङ्गल देखिन्छ, कङ्क्रिटको। सास फेर्न गाह्रो भइरहेको छ यहाँका जनतालाई। यतिखेर यहाँका जनतालाई यमबुद्धको शालिग होइन, हराभरा काठमाडौँ चाहिएको छ। झमझम पानी परेका बेला रुख रोप्ने हो कि शालिग बनाउँदै जाने हो? उता हर्क साम्पाङलाई हेर्नुहोस् त, धराने जनतालाई पानी खुवाइसके, रुख रोप्दै हिँडिरहेका छन् यतिखेर। तपाईँलाई भने यमबुद्धको शालिग बनाउन हतार भयो होइन? रातभरि कुकुर भुकेर रोएर यहाँका जनता निदाउन सकिरहेका छैनन्। गल्ली गल्लीमा चोक चोकमा कुकुरले लखेटेर बाइक स्कुटीहरू लडेको हामीले धेरै देखेका छौँ। छ तपाईँसँग ती कुकुरहरूको व्यवस्थापन गर्ने कुनै योजना? ल ठिक छ, यमबुद्धको शालिग मात्र होइन, अन्य धेरै स्रष्टाहरूको शालिग पनि बनाउला। त्यसै पनि प्रचण्ड पुत्रको शालिग बन्ने देशमा कलाकारहरूको शालिग बनाउन के को आइतबार? तर शालिगप्रति नै वितृष्णा बढिरहेका बेला यस्ता निर्णयले तपाईँलाई नै डुबाउने हो। अनि फेरि कत्रो घमण्ड तपाईँलाई, मेरो तलबको पैसाले बनाउँछु रे ल। अनि मेयर हुनुभन्दा पहिले चाहिँ के हेरेर बस्नु भएको थियो? बनाए हुँदैन थियो ऊ बेला? त्यत्रो पैसा कमाउँछु भन्दै फलाक्दै हिँड्नु भएको थियो त मिडियामा त्यो बेला। ऊ बेला चाहिँ केले रोक्यो तपाईँलाई? हेर्नुहोस्, अहिले धेरै कुराहरू छन् प्राथमिकतामा राख्नुपर्ने। एउटा फोहोर मैलाको व्यवस्थापन त राम्ररी गर्न सकिरहनु भएको छैन, तपाईँलाई शालिग बनाउन चाहिँ हतार भयो। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। खैर, यो हाम्रो विरोध होइन, सुझाव हो। हेर्नुहोस्, हिजोका दिनमा तपाईँलाई सपोर्ट गर्ने हातहरू आज तपाईँको विरोधमा लेख्न तम्सिरहेका छन्। त्यसै पनि अचेल तपाईँको प्रशंसाभन्दा गाली गर्नेहरूको भिड बढिरहेको छ यतिखेर। तपाईँको यस्ता निर्णयले तपाईँलाई त डुबाउँछ नै। अब हुन लागेको संसदीय निर्वाचनमा उठ्न लागेका स्वतन्त्र उम्मेदवारहरूप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्छ मतदाताहरूको। उही भन्छन् नि, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे। तपाईँको यस्तै रवैयाले आफू त डुब्नुहुन्छ डुब्नुहुन्छ, अरूलाई समेत डुबाउँदै हुनुहुन्छ तपाईँले। अझ काम गर्न देऊ, डिस्टर्ब नगर अरे। ल, काम गरेको भए कसरी डिस्टर्ब गर्छ तपाईँलाई? हेर्नुहोस्, कि त स्ट्याटस लेख्न बन्द गर्नुहोस्, कि आफूले लेखेको कुरामा अडिग रहन सिक्नुहोस्। लेख्दै डिलिट गर्दै जाने बानीले तपाईँको विश्वसनीयतामाथि औला ठड्दै जाने हो। तर अझै भन्छौँ, हामीले तपाईँलाई डिस्टर्ब गरेका होइनौँ, तपाईँलाई भोट दिएर जिताउने हातहरू यिनै पनि हुन्। हेर्नुहोस्, तपाईँ यति प्यारो बनिदिनुहोस् कि हर कोही तपाईँसँग टाँसिएर सँगै बस्न सकुन्, र तपाईँ यति गर्विलो बन्नुहोस् कि तपाईँ उठ्दा कोही बसेका नहुन्, सबै उठुन् तपाईँको सम्मानका लागि, तपाईँको समर्थनका लागि। आगे तपाईँको मर्जी है त। अब लागौँ आजको विषयवस्तुतिर र सुरुमै फ्राइडे रिलिजको प्रसङ्ग। गएको शुक्रबारदेखि लागेको चलचित्र दोख प्रस्तुतिका हिसाबले ठिकै लागे तापनि दर्शकहरूको नजरमा भने पर्न सकेन यो चलचित्र। पानी माग्नु त टाढाको कुरा, पासम्म पनि भन्न पाएन दोखले। जे होस्, अब भोलि शुक्रबारदेखि फेरि अर्को चलचित्र लाग्ने भएको छ, सम्झना बिर्सना।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत असार 31 गते शुक्रबारदेखि चलचित्र सम्झना बिर्सना प्रदर्शनमा आउने भएको छ। पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेकाले गर्दा पनि यो चलचित्रप्रति धेरैले आशा गरेका छन्। साथमा छोल्डिम गुरुङ, सुनिल थापा, शिशिर राणा लगायतका कलाकारको पनि सम्झना बिर्सनामा मुख्य भूमिका रहेको छ।
चलचित्रका निर्देशक भने निमेश प्रधान हुन्। निमेश भारतको सिक्किममा बस्ने गर्छन्। चलचित्र रिलिजका लागि भन्दै यतिखेर निमेशसँगै निर्माताहरू आदित्य प्रधान र रेबिका प्रधान समेत नेपाल आएका छन्। चलचित्र सम्झना बिर्सनाका बारेमा निर्देशक निमेश प्रधानले हामीसँगको भेटमा यस्तो बताए।
सम्झना बिर्सना चाहिँ एउटा लभ स्टोरी नै हो। तर लभ स्टोरीमा चाहिँ हामीले के गर्न चाहेको छौँ भन्दाखेरि चाहिँ एउटा सोसियल मेसेज भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन ग्राउन्ड लेभलको एउटा लिभिङ स्ट्यान्डर्ड कस्तो हुन्छ भन्ने कुरा हामीले प्रायः त्यो कुरा देखेका छौँ, हामीलाई थाहा नै छ यिनीहरू यसरी बस्छ, यस्तो छ स्थिति भन्ने कुरा। तर एक्चुअल जुन हाम्रो अहिले दार्जिलिङमा घटिरहेको घटना छ, चिया बगानको परिस्थिति, त्यो विषयमा चाहिँ हामीले सानो एउटा कस्तो भन्दाखेरि त्यहाँको समस्यालाई चाहिँ एउटा जुन समस्या छ त्यसलाई सानो समस्यालाई चाहिँ एउटा प्रेजेन्ट गर्ने ट्राई गरेका छौँ होइन।
चलचित्रमा निमेशकै कथा एवं पटकथा समेत रहेको छ। निमेशलाई विश्वास गरेर करिब 3 करोड लगानी गरेका आदित्यले चलचित्रको लगानी उठाउनका लागि भारतका विभिन्न ठाउँहरूमा समेत प्रदर्शन गराउनेछन् रे।
अब यो फिल्म चाहिँ हामीले के गरेको छौँ भने अब नेपालमा त चलिहाल्छ होइन, इन्डियामा पनि हामी रिलिज गर्ने कुरा छौँ। इन्डियामा पनि तपाईँको अब 16 सेप्टेम्बरमा रिलिज हुँदैछ अल ओभर इन्डिया होइन। अब त्यहाँबाट पनि व्यापार गरेर अब फिल्मको लगानी चाहिँ उठ्ने सम्भावना छ हाम्रो।
जे होस्, चलचित्र भोलिबाट प्रदर्शनमा आउने भएको छ। चलचित्रलाई सफलताको शुभकामना।
यो चलचित्रका बारेमा यसका नायक आकाश श्रेष्ठसँग पनि हामीले कुराकानी गरेका छौँ। सम्झना बिर्सनाका बारेमा त कुराहरू छन् नै, सँगै जोडिएका अन्य थुप्रै विषयमा पनि आकाशसँग लामै गफ गरेका छौँ। ल अहिले तपाईँलाई धर्म सङ्कट छान्नु पर्यो, मोडल कि अभिनेता?
म कलाकार भन्छु आफूलाई।
कलाकार, दुइटै होइन। ठिक छ, अब देश दुनियाँको कुरा गरौँ कि नगरौँ, फेरि जिल्ला अञ्चलको कुरा आउला।
ए हजुर, जे सोध्नु मन छ सोध्नुहोस् त, म तयार छु।
तपाईँ कुनै नायिका, अब सिधै नाम भनौँ न, किन मै माग्नु ढुङ्ग्रो लुकाउनु होइन, अभिनेत्री पूजा शर्माका कारण पनि तपाईँ चलेको हो भन्छन् नि, हो त्यस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ एउटा टिम भएर काम गऱ्यो भने सफल हुन्छ जस्तो लाग्छ। सो एउटा टिममा आबद्ध भएपछि म एउटा सङ्घर्ष गरेर सायद दर्शकहरूले मन पराउनु भयो, त्यो मान्छु म।
के हो त तपाईँहरूको यो जुन छ नि अभिनेत्री पूजा शर्मासँगको यो जुन चक्कर सक्कर जो भइरहेको हुन्छ हो चाहिँ के क्या? कहिले अब एकदमै भयङ्कर हो भन्नुहुन्छ, फेरि हुँदै होइन भन्नुहुन्छ, भाने बाराबार हुन्छ कहिलेकाहीँ, के हो यो? यो भइरहने घटनाहरू हो कि के हो यो?
दाइ, लाइफमा केटीले नि सब थोक सहन सक्छ, सब थोक सहन सक्छ। आफ्नो केटा अरूसँग पनि जान्छ, अरूसँग पनि फ्लर्ट गरिरहेछ भने त्यो जतिको नि केही पनि सहन सक्दैन केटीले।
नायक आकाश श्रेष्ठसँग गरिएको ग्ल्यामर गफ हामी एकैछिनपछि देखाउनेछौँ। अहिले भने अर्का अभिनेता प्रदीप खड्काको कुरा। अभिनेता प्रदीप खड्काको एउटै फोटोका कारण चर्चाको शिखरमा पुगेको चलचित्र हो प्रकाश। सधैँ चिरिच्याटो रूपमा देखिने अभिनेता प्रदीप खड्काले यो चलचित्रबाट आफूमाथि लागेको चक्लेटी नायकको ट्यागलाई चुनौती दिएका छन्। यसर्थ अभिनेता प्रदीप खड्काको गेटअप र उनले चलचित्रमा बोलेका लवजका कारण खुबै वाहवाही पाएका छन् प्रदीपले यतिखेर। त्यसो त अचेल प्रदीप नेपाल कम मुम्बई ज्यादा बस्ने गर्छन्, प्रेम गीत 3 को पोस्ट प्रोडक्सनका लागि। जे होस्, अस्ति मात्रै प्रदीप नेपाल आएका छन् र प्रकाशको प्रमोसनका लागि देशव्यापी दौडा गर्ने भएका छन्। बाँकी सचित खड्काबाट।
प्रदीप खड्का एउटा चक्लेटी अनुहार जसले चलचित्रहरूमा सधैँ रोमान्टिक भूमिकाहरूमा आफूलाई प्रस्तुत गराइरह्यो। चाहे प्रेमगीत होस् वा लिलीबिली, रोज होस् वा लभ स्टेसन, ती चलचित्रहरूमा प्रदीपका भूमिकाहरू उस्तै उस्तै नै रहिरहे। तर जब प्रदीप अभिनीत चलचित्र प्रकाशको पोस्टर रिलिज भयो तब भने सबैले एकपटक सोच्न बाध्य भए, के यी प्रदीप खड्का नै हुन् त? पोस्टरसँगै प्रकाशको टिजर र गीत समेत सार्वजनिक भएको छ। यतिखेर चलचित्रका यी सबै प्रचार सामग्री हेरेकै भरमा पनि प्रकाशमा प्रदीप भिन्न अवतारमा प्रस्तुत भएका छन् भन्ने कुरामा कुनै दुईमत छैन। हो, प्रकाशमा प्रदीपले गाउँको एउटा सोझो केटाको भूमिका निर्वाह गरेका छन्। उनको चाहना शिक्षक बन्ने हुन्छ, तर त्यसका लागि उनले धेरै बाधा व्यवधानको सामना गर्नुपर्छ। यी र यस्तै पेरिफेरीमा बनेको चलचित्र प्रकाशलाई दिनेश राउतले निर्देशन गरेका हुन्। चलचित्र आगामी भदौ 10 गतेबाट प्रदर्शनमा आउने भएको छ। तर नेपाल प्रदर्शन नहुँदै चलचित्र बाहिर विभिन्न देशहरूमा भने राम्रै दाममा बिक्री भइसकेको निर्माण पक्षले बताएको छ। जे होस्, चलचित्र प्रकाश टिमले प्रचार प्रसारलाई अगाडि बढाउने क्रममा देशका 6 सहरहरूमा प्रमोसनल कार्यक्रम गर्ने भएको छ। युवा पुस्ताका चर्चित कमेडियनहरूको साथमा हुने प्रमोसनल टुर असार 31 गते चितवनको भरतपुरबाट सुरुवात गर्दै भदौ 5 गते काठमाडौँमा आएर टुङ्गिनेछ। टेबल मुनिबाट नाम दिइएको प्रमोसनल कार्यक्रममा चलचित्रका अभिनेता प्रदीप खड्का सहित अन्य कलाकार र कमेडियन आदर्श मिश्रा, आयुष श्रेष्ठ, एलेन जङ राणा, आशिष घिमिरे र पूजन अधिकारी सहभागी हुनेछन्।
चलचित्र कबड्डी 4 पछि कुनै चलचित्रको ओभरसिज राइट राम्रो दाममा बिकेको छ भने त्यो हो चलचित्र प्रकाश। हामीलाई प्राप्त जानकारी अनुसार अहिलेसम्ममा India, Australia, New Zealand, Japan, USA, Canada तथा युरोपका लागि यो चलचित्रको राइट्स सोल्ड आउट भइसकेको छ भने अन्य थुप्रै देशहरूसँग पनि राम्रै नेगोसिएसन भइरहेको प्रकाशका निर्माता महेन्द्र अधिकारीले हामीलाई जानकारी गराएका छन्। राम्रै कुरा हो। ट्रेलर हेर्दा मलाई पनि फिल्म हेर्न हेरौँ लागिरहेको छ यतिखेर। अब नालापानीको कुरा। हाम्रो नालापानीको कथा व्यथालाई लिएर निर्माता निर्देशक रिमेश अधिकारीले एउटा चलचित्र बनाएका छन्, नालापानी। यो चलचित्र निर्माणका लागि नेपाल आर्मीले यति धेरै सहयोग गर्यो कि के भनौँ, धेरै धेरै धन्यवाद छ नेपाल आर्मीलाई। हुन त यो चलचित्र बनेर बसेको पनि धेरै भइसक्यो, कहिले कोभिडका कारण त कहिले प्राविधिकका कारण रिलिज हुन नसकिरहेको परिप्रेक्ष्यमा अब भने नालापानी लाग्ने भएको छ। बाँकी फेरि सचिन खड्काबाट।
सन् 1814मा भएको नालापानी युद्ध र वीर बलभद्र कुँवरको वीरताको कथामा बनेको ऐतिहासिक चलचित्र नालापानी अब भने दर्शकले हेर्न पाउने भएका छन्। धेरै वर्ष अगाडि निर्माण प्रारम्भ भएर विभिन्न कारणले गर्दा कम्प्लिट हुन नसकेको चलचित्र अब भने प्रदर्शनका लागि तयार भएको चलचित्रका प्रस्तुतकर्ता एवं निर्देशक रमेश अधिकारीले जानकारी दिएका छन्। चलचित्र आगामी कार्तिक 4 गतेबाट औपचारिक प्रदर्शनमा आउने भएको छ। चलचित्र नालापानीको बारेमा अध्ययन र लेख्ने काम भने निर्देशक रमेश अधिकारी र कृष्ण आचार्यले गरेका हुन्। चलचित्रमा अर्जुन जङशाही, सन्तोष पन्त, देशभक्त खनाल, पूजना प्रधान, मनोज शाक्य, जनक बर्तौला, सुशील खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व, बसन्त घरती मगर र अच्युत गजुरेलको VFX अनि विपिन मल्लको सम्पादन रहेको छ। चलचित्रलाई गहेन्द्र थपलिया, मनोज शाक्य, गणेश कार्की लगायतको समूहले निर्माण गरेको हो।
यसैबीच हामीलाई प्राप्त जानकारी अनुसार चलचित्र नालापानीको एउटा विशेष सो आगामी सेप्टेम्बर 24 तारिकका दिन अस्ट्रेलियाको सिडनीमा गरिने भएको छ, जसका लागि निर्माता निर्देशक रिमेश अधिकारी अस्ट्रेलिया जाने भएका छन्। अब भने ग्ल्यामर गफको पालो र आजको पाहुना बारे त भन्न परेन, किनकि तपाईँले पहिले हाइलाइट्समा देखिसक्नु भएको छ। हजुर, अभिनेता आकाश श्रेष्ठ आजको हाम्रो पाहुना हुनुहुन्छ।
नेपाली चलचित्र क्षेत्रका उदयमान अभिनेताहरूमध्येका एक हुन् आकाश श्रेष्ठ। 2050 साल कार्तिक 19 गते पाल्पाको तानसेनमा जन्मिएका आकाशको पुर्ख्यौली थाकथलो भने दाङको तुलसीपुर हो। आकाशको परिवारमा एक दिदी र आमा बुवा छन्। दिदीको विवाह भइसकेको छ। बुवा आमा भने उतै दाङ तुलसीपुरकै घरमा बस्ने गर्छन्। तर आकाश चाहिँ धेरैजसो काठमाडौँको सामाखुसी टाउन प्लानिङमा एक्लै बस्ने गर्छन्। काठमाडौँको 32 पुतली स्थित थेम्स कलेजबाट स्नातक तहसम्मको अध्ययन पूरा गरेका छन् आकाशले। त्यसो त आकाश पाइलट बन्न चाहन्थे, तर सोचे जस्तो जीवन कहाँ हुन्छ र। समयले उनलाई नेपाली रजतपटमा चक्लेटी अभिनेताका रूपमा स्थापित गरिरहेको छ यतिखेर। आकाशले हालसम्म जम्माजम्मी 7वटा चलचित्रमा मात्र अभिनय गरेका छन्, तर उनले खेलेका म्युजिक भिडियोहरूको संख्या भने असंख्य छ। तथापि आकाश म्युजिक भिडियोका मोडलका रूपमा भन्दा पनि नेपाली चलचित्रका ह्यान्डसम हिरोका रूपमा बढी चिनिन्छन्। आकाशले केही फेसन सोहरूमा ऱ्याम्प मोडलिङ गर्नुका साथै केही विज्ञापनहरूमा समेत अभिनय गरेका छन्। त्यसो त एसियाका सर्वाधिक ह्यान्डसम युवाहरूको एक प्रतियोगितामा आकाश पनि पर्न सफल भएका थिए। जे होस्, आकाशले म त तिम्रै हुँ नामक चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। उनले अभिनय गरेका चलचित्रहरूमा तिमीसँग, ब्ल्याक, रामकहानी, ड्रिम गर्ल, कोही परे काले र भोलि असार 31 देखि प्रदर्शनको तयारीमा रहेको चलचित्र सम्झना बिर्सना आदि रहेका छन्। आकाश अभिनेत्री पूजा शर्माको निकटताका कारण पनि बेला बखतमा चर्चा आइ नै रहेका हुन्छन्। कुनै समय प्रेमिल जोडीका रूपमा पनि आकाश र पूजाको चर्चा नहुने गरेको पनि होइन, तर जबदेखि पूजा र युद्ध बानिया बीचको प्रेम सम्बन्धको खबरहरू बाहिरन थाले तबदेखि भने पूजा र आकाशको सम्बन्ध चिसिएको छ। तथापि आकाश व्यावसायिक करियर भत्ताभुङ्ग नहोस् भनेर होला यी दुई यतिखेर एक अर्काको नाम जोडेरै अस्तित्वमा रहिरहन चाहेको देखिन्छ। जे होस्, आज हामी उनै उदयमान अभिनेता आकाश श्रेष्ठसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, आकाश श्रेष्ठलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ प्रकाश दाई।
फाइनली आज आकाश श्रेष्ठ हाम्रो सोमा होइन त,
हजुर, फाइनली। पहिला पनि हजुरले मलाई बोलाउनु भएको थियो, तर त्यतिखेर विषयवस्तुहरू कुनै पनि थिएन नि त।
धेरैले रोके त्यतिखेर।
योपालि चाहिँ विषयवस्तु पनि छ र विषयवस्तुको बारेमा बोल्नलाई पनि एउटा सौभाग्य प्राप्त भएको छ मलाई।
कलाकारहरूसँग कुरा गर्नलाई चाहिँ फिल्म रिलिज हुनैपर्ने रहेछ है।
फिल्म रिलिज हुँदा नि हामीले चाहिँ कुन विषयवस्तुमा कुराकानी गर्ने भन्ने कुरामा चाहिँ अलि।
योभन्दा अगाडि मैले कतिपटक भने आकाशजी आउनुहोस् कार्यक्रममा भन्दा कहिले आउनु भएन तपाईँ?
हजुर
तपाईँलाई रोकेको कि तपाईँ आफै आउन नचाहेको?
होइन, हजुरको सोमा आउनलाई चाहिँ एउटा समय पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ र त्यो समय चाहिँ आज हो जस्तो लाग्छ मलाई चाहिँ।
किनकि भोलिदेखि फिल्म लाग्दैछ।
फिल्मको विषय मात्र होइन कि अन्य कुराहरू पनि गफगाफ हुन्छ होला सायद यो प्रोग्राममा।
अब पहिला फिल्मको कुरा गरौँ कि अरू कुरा गरौँ?
तपाईँको इच्छा दाइ।
फिल्मकै कुरा गरौँ न, फेरि यतिका लागि आउनु भएको छ होइन।
हजुर
सम्झना बिर्सना होइन त?
हजुर,
अनि त्यो सल ल राखे पनि हुन्थ्यो नि, किन छोड्या त्यो चाहिँ?
अहिलेको सम्झना बिर्सना नयाँ किसिमको छ, त्यसले गर्दा पनि सरल हुँदैन अहिले यसमा।
के त सल ल बग्छ त यो फिल्म?
कथावस्तु चाहिँ एकदमै मिठो छ, त्यसले गर्दा पनि दर्शकहरूलाई चाहिँ सकेसम्म राम्रोसँग एउटा मन छुन्छ होला सायद। यो कहानी जुन छ एकदमै राम्रो छ, बनेको छ।
जति पनि चलचित्रका कलाकर्मीहरू हुन्छ नि, जसको फिल्म रिलिज हुन्छ, यहाँ आउनुहुन्छ, उहाँ त्यही भन्नुहुन्छ क्या, एकदम यसले मन छुन्छ, यसले यसो गर्छ, यसले उसो गर्छ भन्नुहुन्छ, दुनियाँ फुलौटा भन्नुहुन्छ है।
हजुर छुन्छ।
तर भोलिपल्ट फिल्म लागेको हुन्छ, पानी माग्दैन। के छ स्थिति?
वास्तविक कुराहरू भनेको जुन हामीले जुन मुभी हेर्दाखेरि एज एन अडियन्स बसेर हेर्छौँ, कलाकारको माध्यमबाट हेर्ने हो भने त हरेक मुभी आफूले काम गरेको राम्रो लाग्छ, तर एज एन अडियन्स हेर्दाखेरि चाहिँ एडिटिङमा बसेर हुन्छ कि अब पोस्ट प्रोडक्सनको कुरामा हुन्छ कि त्यहाँ बसेर हेर्दाखेरि चाहिँ एज एन अडियन्स हेर्दाखेरि चाहिँ एकदमै राम्रो, दर्शकको थ्रुबाट हेर्दा चाहिँ राम्रो लाग्छ। त्यही
के छ त? किन दर्शक आउँछन् क्या? के हेर्न चाहिँ आउँछन्?
फिल्ममा जुन कथा बगेको छ र एउटा कहानी रिभेन्ज लभ स्टोरी छ यसमा, नेपालभन्दा बाहिर सिक्किम त होइन, सिलगढी, दार्जिलिङ, वेस्ट बेङ्गाल साइडतिर पहिलोपटक छायाङ्कन गर्न हामीले काम गरेको पहिलोपटक
पहिलोपटक त होइन होला, तपाईँहरू पहिलोपटक जानुभयो होला, तर धेरै फिल्महरू त्यहाँ सुटिङ भइसकेका छन्।
होइन, मेरो कुरा गर्दैछु, म चाहिँ गएँ तर मेरो पहिलोपटक नै हो सायद होइन नेपालभन्दा बाहिर काम गरेको त्यसमा चाहिँ। र त्यहाँकै लोकल मान्छेहरूको बारेदेखि लिएर त्यहाँको मजदुरहरूको कुरामादेखि लिएर त्यहाँ चाहिँ अब चिया बगानको कुरामा हुन्छ नि, कति मजदुरहरूले दुःख पाउँछन् र कसरी उनीहरूले तलब नपाइकन दुःख कसरी कष्टहरू कसरी भोगिरहेछन् भन्ने कुरालाई हामीले होल थिङ हामी समेटेर बनाएको छौँ मुभी। सो एउटा लभ स्टोरी हो, रिभेन्ज खालको, र यसमा पनि एउटा सोसल अवेरनेसहरू मेसेजहरू हामीले दिएको छौँ।
के छ, चल्छ यो फिल्म?
चल्नुपर्ने आवश्यक छ, हरेक नेपाली चलचित्र चल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पहिला चाहिँ नि अब तपाईँको यसमा जो जोडी हुनुहुन्छ उहाँको चलचित्र लागेको थियो होइन, अनि त्यतिखेर चाहिँ एउटा घटना पनि घट्यो र त्यो बिचमा रुवाबासीहरू भए र के आरोप लाग्यो भनेदेखि चाहिँ रोएको भरमा फिल्म चलाए भन्ने होइन, त्यसलाई त्यो कुरालाई चाहिँ यिनीहरूले क्यास गरे भन्ने कुराहरू आरोप लगाएको थियो त्यतिखेर।
हजुर,
यो फिल्म चल्दियो भनेदेखि त ठिक छ, नरोई पनि फिल्म चल्ने रहेछ भन्ने हुन्छ, र यदि चलेन भने त रुनै पर्ने रहेछ भन्ने स्थापित हुन्छ नि त होइन।
आशा गरौँ पोजिटिभ भएर बसौँ होइन, सबैको एउटा
चलोस्, हामी पनि कामना गर्छौँ होइन,
एक्ज्याक्टली हामी चल्यो भने तपाईँहरू पनि चल्नुहुन्छ सायद, त्यो सबै कुरा चल्छ नि त होइन।
पक्कै पनि। अब नि जस्तै आकाश श्रेष्ठ के भाग्यमानी अभिनेता हो कि मोडल हो?
भाग्यमानी भन्दा पनि एउटा स्ट्रगल फेजमै छु, सधैँभरि कुराहरूलाई पढिरहेको छु, बुझिरहेको छु होइन, काम गर्दै गएको छु। यो दौरानमा कहाँ कता पुगाउँछु भन्ने कुरा हो।
किन हामीले सरसर्ती हेर्दाखेरि चाहिँ फिल्महरू खासै चलिरहेको छैनन्।
हजुर,
जति पनि आकाशजीका फिल्महरू लागे त्यस्तो उल्लेखनीय बक्स अफिसमा तहल्का मचाउने फिल्महरू भएनन्। तर आकाश श्रेष्ठ चाहिँ चलेको चले क्या, फिल्महरू नचले पनि आकाश श्रेष्ठ चाहिँ चलेको चले। यस अर्थमा भाग्यमानी हो कि के हो त?
चल्ने कुरा चलिरहेछ, अब त्यो नचल्नु भनेको त एउटा आफ्नो एउटा अनलक्की कुरा पनि हो र मेहनत गर्ने हो, हारेस खानुहुन्न, मेहनत गर्दै जाँदा कहाँ पुग्छ भन्ने कुरा हो, तर निरन्तर काम गर्नेछु यसमा।
त्यो त यतिका धेरै कलाकर्मीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, लोकप्रिय पनि हुनुहुन्छ, यतिका वर्षदेखि अनुभव पनि छ उहाँहरूको होइन। तर उहाँहरूका फ्यान क्लबहरू बनेका हामी पाउँदैनौँ, तर तपाईँको त फ्यान क्लब पनि छ।
फ्यान क्लब भन्दिनँ म त्यसलाई, फ्यामिली क्लब भन्छु, एउटा फ्यामिली।
ए फ्यामिली क्लब, तर गजबको फ्यामिली क्या होइन। अब त्यो जन्मदिनको दिन चाहिँ पुरा सुक्री सिक्री औँठी सौँठी सब दिने, कस्तो राम्रो फ्यामिली।
त्यो त अब I don't know, त्यो कुरा उहाँहरूलाई थाहा छ त्यो कुरा चाहिँ। अब
त्यही त के चाहिँ आरोप लाउँछन् भने नि होइन, आकाशले आफै खर्च गरेर चाहिँ त्यो दिएको हो, दिन लगाएको हो भन्ने पनि यता कता आउँछ क्या अनलाइनहरूमा।
त्यति खर्च गर्ने तागत भएको त अरू अन्य कुरामा खर्च गर्थ्यो होला नि त होइन, त्यति खर्च गर्ने चाहिँ पैसा छैन मसँग।
जे होस् त्यो फ्यामिली क्लबले नै जुटाएको हो त्यो सबै।
उहाँहरूले नै सबै कुरा व्यवस्था गर्नुहुन्छ, लाइक सबै ठाउँमा उहाँहरूले नै ओकेजनली प्रोग्रामहरू मनाउनुहुन्छ।
त्यही त हामीले देख्छौँ कि अब औँठी पनि सिक्रीहरू के के हुन्छ नि, तर आज त घाँटी साँटी सब खाली छ त तपाईँको त।
म त्यस्तो सुनमा रुचि चाहिँ राख्दिनँ दाइ, अब त्यो
अनि त्यो सुन लिएर बाँडिदिनुहुन्छ।
होइन, एउटा माया उहाँहरूले दिएको त्यो कुरालाई चाहिँ एउटा सँगालेर राख्छु म, एउटा घरमा हुन्छ नि, अब काहीँ त्यो पछिसम्म याद आउँछ त्यो कुराहरू चाहिँ। त्यसले गर्दा पनि लगाएर हिँड्नु चाहिँ मलाई त्यस्तो रुचि लाग्दैन दाइ।
अनि तपाईँलाई अर्को पनि के चाहिँ भन्ने गरिन्छ भनेदेखि चाहिँ तपाईँ कुनै नायिका, अब सिधै नाम भनौँ न, किन मै माग्नु ढुङ्ग्रो लुकाउनु होइन, अभिनेत्री पूजा शर्माका कारण पनि तपाईँ चलेको हो भन्छन् नि, हो त्यस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ एउटा टिम भएर काम गऱ्यो भने सफल हुन्छ जस्तो लाग्छ। सो एउटा टिममा आबद्ध भएपछि म एउटा सङ्घर्ष गरेर सायद दर्शकहरूले मन पराउनु भयो त्यो मान्छु म।
के हो त तपाईँहरूको यो जुन छ नि अभिनेत्री पूजा शर्मासँगको यो जुन चक्कर सक्कर जो भइरहेको हुन्छ हो चाहिँ के क्या, कहिले अब एकदमै भयङ्कर हो भन्नुहुन्छ, फेरि हुँदै होइन भन्नुहुन्छ, पानी बारबार हुन्छ कहिले काहीँ, के हो यो? यो भइरहने घटनाहरू हो कि के हो यो?
यो हजुरहरूकै पत्रकार साथीहरूले लेख्नुभएको न्युज सायद।
ए तपाईँहरूले चाहिँ केही गरे होइन, पत्रकारहरूले त्यतिकै लेखिदिएको।
हामीले कहिलेकाहीँ कहाँ देखाएको छौँ हाम्रो बोलचाल छैन या हामीले काहीँ एकदम घनिष्ठ छौँ भनेर काहीँ देखाउँछौँ।
ल आजको मितिमा के सम्बन्ध, कस्तो सम्बन्ध छ भन्नुहोस् त?
अब यत्रो काम भयो दाइ, हामी 4-5 वर्ष भयो काम गरेको, सङ्घर्ष गरेको, त्यहाँ अब टिम भएर काम गऱ्यौँ। टिम भएर काम गरेपछि अवश्य पनि एउटा मिडियामा काहीँ नाम जोडिदिने या हुन्छ नि अब केही सम्बन्ध छ भन्ने कुराहरू चाहिँ लेख्नु भएको होला, तर त्यही अनुसार दर्शकहरूले भन्नुभयो। तर हामी एउटा एकदमै राम्रो मिलनसार काम गर्ने सहकार्य गरिरहेछौँ होइन, एउटा टिम भएर काम गरेको व्यक्ति।
अभिनेत्री पूजा शर्मा तपाईँको राम्रो साथी हो कि राम्रो प्रेमिका हो?
उहाँको व्यक्तिगत कुरा त हजुरलाई पनि थाहा छ होला सायद, म प्रेमिका होस्
मलाई केही थाहा छैन, म त्यो थाहा भए म आफै बोलेको बोले गरिहाल्थेँ, तपाईँले किन सोध्नु?
होइन दाइ, म राम्रो
के हो भन्नु न त, प्रेमिका या साथी?
साथी हो दाइ। कस्तो कुरा हुन्छ, यत्रो न्युज आइरहेको छ उहाँको।
साथी हो। अहिले तपाईँहरूको दुईजनाको बिचमा कुनै प्रकारको त्यस्तो मनमुटाव पानी बारबार छैन या कुनै बेला भएन, त्यो पनि भन्न सक्छौँ नि होइन?
हजुर चाहिँ अहिले अपडेट हुनु भएको छैन जस्तो लाग्यो।
ए त्यही त, गरौँ न त, लु गरौँ न त आज।
अनि सारा संसारलाई थाहा छ त्यो कुरा, उहाँले खुलस्त पार्नु भएको छ उहाँको आफ्नो प्रेमिका प्रेम जीवनको बारेमा होइन। म त एउटा साधारण एउटा साथी
त्यही त अहिले उहाँले खुलस्त पार्नुभएको छ, तबदेखि चाहिँ तपाईँहरू अलग हुनुभएको अरे, त्यस बेलादेखि चाहिँ तपाईँहरूको सम्बन्धमा दरार भन्छ नि हिन्दीमा, दरार आएको
अलग भएको भए त अस्ति त्यत्रो इन्टरभ्यू सँगै दियो, हामी तपाईँहरूले हेर्नुभयो होला। यो मुभीको लागि हामी त्यत्रो प्रमोसन हिँडिरहेको छौँ, आगामी दिनमा पनि
होइन। सँगै इन्टरभ्यू त हामीले पलजीको पनि हेऱ्यौँ, समीक्षाजीको पनि हेऱ्यौँ, सँगसँगै एउटै फ्रेममा बसेको पनि हेऱ्यौँ,
हजुर
तर आज रिजल्ट के छ देखिहाल्नु भएको छ।
एउटै क्षेत्रमा काम गर्ने व्यक्तिहरू भोलि गएर काहीँ न काहीँ ठोक
त्यही त भन्नु नि त, कहिल्यै पानी बारबार भएन भन्न सक्नुहुन्छ?
कहिले भएकै छैन त नि दाइ। अनि हाम्रो बारे सम्बन्ध राम्रो छ सधैँभरि। अब उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, मैले उहाँलाई सपोर्ट गर्छु हरेक कुरामा।
त्यही भएर त आरोप लाग्छ त
आरोप के कुरामा लाग्छ?
कि तपाईँ अभिनेत्री पूजा शर्माका कारण आज यहाँ हुनुहुन्छ अरे।
टिम भन्छु म दाइ।
उनीहरूको कुरै सुन्दैन थिएँ, उनीहरूको कुरा नसुनेर मैले यसो भन्थेँ क्या। उनीहरूले मलाई के भन्नुभयो भने मेरो अङ्कलले, तिमी एक दिन यस्तो पस्ताउँछौ कि त्यसपछि हामी हुँदैनौँ भन्नुभयो क्या। ए यस्तो जब यो मेरो मान्छे भएपछि मलाई तपाईँहरू के काम भनेर म हिँडेको मान्छे, जहाँ पनि जाउँ म अरूको लागि राम्रै नै भनिदिरहेको हुन्छु क्या। जस्तै म मात्रै देखिएको छु आज क्यामेरामा भने मेरो त्यो साथी सर्कलले पनि ऊ पनि हिट होस् भन्ने मेरो चाहना हो। तर मैले यो बुझ्दिनँ कि भोलि त्यो मान्छे हिट भएर मलाई नै लात हान्छ भन्ने मैले बुझ्दिनँ रहेछु क्या। दाइ लाइफमा केटीले नै सब थोक सहन सक्छ, सब थोक सहन सक्छ। आफ्नो केटा अरूसँग पनि जान्छ, अरूसँग पनि फ्लर्ट गरिरहेछ भने त्यो जतिको नि केही पनि सहन सक्दैन केटीले। 3.5 वर्ष या 4 वर्ष चाहिँ मेरो लाइफको सबभन्दा मैले फर्केर हेर्दाखेरि फेरि पनि एकचोटि त्यही ठाउँमा गएर एकचोटि इरेज गर्न पाएँ इरेज गर्न पाएँ हुन्थ्यो, मेट्न चाहन्थेँ र इरेज गरेर एउटा नयाँ सुरुवात गर्न पाए नि हुन्थ्यो भन्ने चाहिँ हुन्छ मलाई।
भनेको 4 वर्ष अगाडि गएर तपाईँ त्यो 4 वर्ष बिताएका चिजहरू मेट्न चाहनुहुन्छ।
पानी नै पिउनु भयो नि त यो हेरेर।
अब घाँटी सुक्खा थियो, अब म पानी नपिएर कि यत्तिकै बोलिरहँदा कस्तो कुरा हुन्छ
अनि तपाईँलाई त कति आरोप लाग्यो हेर्नुहोस् त, यहाँ
होइन। भिडियो हेर्ने बेलामा चाहिँ अब पानी खाइहालौँ भन्ने कुरामा चाहिँ पानी खाएको, अब समय पाएर बोल्ने भन्दा पहिले।
समष्टिमा जति पनि कुरा उहाँले राख्नुभयो नि, के भन्नुहुन्छ त?
तपाईँलाई आफै स्वयं तपाईँलाई आफू राम्रो देखाउनु मन छ भने तपाईँले मलाई गाली गर्नुहुन्छ होला सायद, या अन्य व्यक्तिलाई गाली गर्नुहुन्छ होला सायद। त्यो कुरा लिएर चाहिँ अब यस्तो कुराहरू आउँछ होला न्युजमा, तर वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ बाहिर देखिन्न नि त।
अनि तपाईँ भन्नुहुन्छ कहिले मनमुटावै भएन भन्नुहुन्छ, उहाँले त्यस्तो आरोप लगाइरहनु भएको छ।
होइन, टिममा काम गर्दा त्यो तलमाथि हुन्छ नै, तर सम्बन्ध चाहिँ सधैँभरि बिग्रिन्छ भन्ने हुन्न नि त। भोलिको दिनमा काहीँ यो एउटै स्थानमा काम गरिरहेको छौँ, एउटै सहकार्य गर्नुपर्ने अवस्था आउँछ, एउटै क्षेत्रमा काम गरिरहेको छौँ, त्यसले गर्दा पनि काहीँ न काहीँ ठोकिन्छ। तर आरोप लाउने भनेको त आफू राम्रो बन्नलाई होस् लाग्छ नि त। सो त्यो जायज कुरा होइन, वास्तविक कुराहरू के कस्तो हो भनेर जे पायो त्यो मिडियामा आएर बोल्नु उचित पनि होइन नि त। कसैको व्यक्तिगत कुरामा धक्का पर्छ होइन, त्यसैले गर्दा। तर पूजा चाहिँ एकदम राम्रो मान्छे हो, उहाँलाई चाहिँ मैले एकदम सम्मान गर्छु। उहाँले जसरी आफ्नो टिमलाई आफ्नो कामलाई सम्मान गर्नुहुन्छ, एउटा टिम भएर जसरी आफूलाई लैजानुहुन्छ,
आज मलाई के लागिरहेछ भने नि, भोलि फिल्म रिलिज छ, अब आज केही भनौँ भने भोलि फेरि रिलिज बिग्रेला भनेर पनि तपाईँ अलिक हिचकिचाएको हो आज।
होइन, हरेक ठाउँमा मैले हरेक क्षेत्रमा चाहिँ मैले उहाँलाई चाहिँ सम्मान गरेकै हुन्छु, कहिले पनि उहाँको बारेमा नराम्रो बोल्दिनँ म।
अहिले यतिखेर तपाईँहरू भोलि फिल्म रिलिजको लागि सँगै हुनुहुन्छ होला, त्यो हामी सबलाई थाहा छ होइन। तर पर्सिका दिनमा चाहिँ तपाईँहरू के अलग अलगै हो?
हजुर, कुराकानी हुन्छ दाइ, हाम्रो काम धेरै बाँकी छ नि त, सम्हालिन्छ कहिले पनि बाँकी छ। अब मङ्सिरदेखि अर्को सुटिङ छ हाम्रो मुभीको। सो यो कुराहरूले गर्दा पनि
यही फिल्मको अस्ति गीत सुटिङ हुँदाखेरि हामीले देख्यौँ नि त्यहाँ प्रत्यक्ष रूपमा, देखेनौँ?
के कुरामा
एक्सन हुँदा अगाडि मुख टक्क अगाडि ल्याउने कट भनेर दुईजना फर्किएको हामीले देखेनौँ त्यहाँ,
सबै कुराहरू मिडियाले खिच्न भ्यायो त। हामी खाना खाने टाइममा या होस् या कुनै पर्खाइ गर्ने बेला टाइममा, अब सेट गर्ने बेलामा चाहिँ अलिक कुर्नुपर्ने अवस्थामा चाहिँ हामी बोलचाल हुन्थ्यो हाम्रो।
हामीले खिचेर देखाइसक्यौँ रिपोर्टमा।
बाहिर त्यस्तो भिडभाड थियो, दर्शकहरूको पुरा कतिवटा काम सकाम भन्ने जस्तो हुन्थ्यो, त्यहाँ एकदमै तापक्रम बढी थियो, त्यसले गर्दा पनि एउटा चाँडै सकौँ भन्ने कुरा पनि हो। तर थाहा छैन अब हामीले कहिले केही व्यक्त गरेको छैनौँ कि सम्बन्ध नराम्रो छ भनेर। अब I don't know, पत्रकार साथीहरूले चाहिँ किन न्युज जस्तो बनाउनुहुन्छ भन्ने कुरा हो। सकेसम्म सोचाइ राम्रो राख्नुपर्छ।
केही तपाईँले नगरिकन पत्रकार साथीले न्युज बनायो होला नि, त्यस्तो लाग्छ तपाईँलाई?
यो आउट अफ टपिकको कुरा हो त, अब कामको विषयमा कुरा गरौँ होइन,
कामको विषयमा कुरा गर्दाखेरि चाहिँ अब तपाईँलाई हामीले मोडल भन्ने कि अभिनेता भन्ने,
तपाईँलाई जे सहज लाग्छ।
तपाईँलाई के लाग्छ? किनभने 7वटा 8वटा फिल्म खेल्नु भएको छ तपाईँले, तर लगभग 300-400 त म्युजिक भिडियो भइसक्यो होला।
हजुर,
यो अर्थमा त तपाईँ के हो, मोडलै हो?
कलाकारहरूले पनि म्युजिक भिडियो गरिरहेछन्, उहाँहरूलाई के सबलाई मोडल भन्ने त होइन।
तपाईँ चाहिँ के हो त, मोडल हो कि अभिनेता हो?
दर्शकहरूले जुन रूपमा चिन्नुहुन्छ उहाँहरूले जे गर्नुहुन्छ त्यो।
तपाईँलाई आज छान्नु पऱ्यो अरे, हुन त हाम्रो धर्म सङ्कट छ होइन, फेरि आउँदैछ। ल अहिले तपाईँलाई धर्म सङ्कट छान्नु पऱ्यो, मोडल कि अभिनेता?
म कलाकार भन्छु आफूलाई।
कलाकार, दुइटै होइन। ठिक छ। अब देश दुनियाँको कुरा गरौँ कि नगरौँ, फेरि जिल्ला अञ्चलको कुरा आउला।
ए हजुर, जे सोध्नु मन छ सोध्नुहोस् त, म तयार छु।
तपाईँलाई सिक्किमको मुख्यमन्त्रीको नाम थाहा छ है? थाहा छ?
पिएस गोले
पिएस गोले। 2 नम्बर प्रदेशको मुख्यमन्त्री
2 नम्बर हुनाले कहाँ हाम्रो
या 3 नम्बरकै भनिदिनु, तपाईँले जहाँ हुनुहुन्छ 3 नम्बरकै भनिदिनु। ए अहिले हाम्रो मुख्यमन्त्री को?
मुख्यमन्त्री चेन्ज हुने कुरा थियो अहिले, तर निरन्तर जुन कुरा छ त्यो चलिरहेको छ।
उताको चेन्ज हुँदैन, त्यस कारणले उताको थाहा छ, यताको चेन्ज भइरहन्छ, त्यसको थाहा छैन होइन।
राजनीतिक त्यति स्थिर छैन नि त नेपालमा। बेला बेलामा हरेक पार्टी चेन्ज भए जस्तै पार्टीमा सदस्यहरू चेन्ज भइरहेछ, त्यसले गर्दा पनि यहाँ मन्त्रीहरू अब हुन्छ नि, सरकारको जुन कामहरू छ सबै कुराहरूमा चेन्ज भइरहेछ।
यो नेता र अभिनेता एउटै हुन्छन् अरे क्या, अभिनेताहरू पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड चेन्ज भइरहन्छन् नि त, अभिनेता अभिनेत्रीहरूको पनि।
किन?
अब यहाँ पनि यिनीहरूको मन्त्री सन्त्री चेन्ज भइरहन्छ, त्यस्तै अरे हो।
तपाईँ पनि कलाकार हुन्थ्यो पहिला होइन?
म कलाकार थिएँ, मलाई आज सुन्दैछु।
हुनुहुन्थेन पहिला? नै, तपाईँ पनि हिरो जस्तो हुनुहुन्छ नि त।
एउटा हाम्रो सेगमेन्ट छ, चिन्नुहुन्छ भन्ने छ, चिन्नुहुन्छ?
हजुर, सूचना मन्त्री हुनुहुन्छ
सूचना मन्त्री नाम?
हो कि होइन? सूचना मन्त्री हो कि
सूचना मन्त्री हो होला, नाम भनिदिनुहोस्।
ज्ञानेन्द्र बहादुर कार्की।
कार्की, अरे बा चिन्नुभयो?
कस्तो मुख अर्कै गरेर राख्नु भएको छ फोटो होइन?
यता आउनु न त,
उहाँ चाहिँ उहाँको विशेष काम चाहिँ के हो भने त म यहाँ ठ्याक्कै नाम भन्न सक्छु।
उहाँ ठुलो मान्छे हो देशको,
राम्रोसँग मुख बाङ्गिएको फोटो राख्नु भएको छ क्या, सिधा फोटो राख्नुभयो भने थियो होइन।
के त यता आएर हेर्ने भए आउनु,
यहाँबाट त्यही देखिरहेको छु, तर ए गरेको छ नि फोटो त। अनि
अब फोटै त्यस्तो छ, चिन्नु भएन। को जस्तो लाग्छ यसो अनुमान लाउनु त, उहाँ मन्त्री हो कि कुनै कृषक हो कि के हो जस्तो लाग्छ, वैज्ञानिक हो कि?
मन्त्री हो होइन?
मन्त्री होइन?
मन्त्री हो, त्यति खासै चिन्ने अवसर चाहिँ पाएन।
चिनाउनु न मलाई, पाउनु भएन, मैले चिनाइदिनु पऱ्यो।
भन्नुहोस् त एक्चुली
यतिखेर नेपालको उपराष्ट्रपतिलाई चिन्नुहुन्छ? त्यसपछि तपाईँ सजिलै चिन्नुहुन्छ उहाँलाई नि, चिन्नुहुन्न? उहाँ उपराष्ट्रपति नै हो।
आइडिया भएन
नाम सुन्नुभएको थियो कहिले?
उहाँको विषयमा त्यति अपडेट छैन होला।
अपडेट हुनुहुन्न। नन्दकिशोर पुन पासाङ पक्कै चिन्नुहुन्छ।
हाम्रो पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव।
अरे वाह, यादव।
कुन फिल्मको अभिनेता?
फिल्मको अभिनेता भन्नुहुन्छ हाम्रो उहाँ चाहिँ, ओहो नाम त याद थियो एकदमै
सुदर्शन थापा
होइन, हाम्रो एकदमै त्यो प्रदेश तराईतिर हुनुहुन्छ उहाँ चाहिँ।
तराईतिरको 2 नम्बर प्रदेशको मुख्यमन्त्री थाहा हुनुहुन्न, उहाँ कसरी चिन्नुहुन्छ तपाईँ?
लास्ट कास्ट भन्नुभएको, कास्ट के छ?
कास्ट राउत। अरूको नाम पनि भनिदिनुहोस् न, भन्नु न।
फर्स्ट वर्ड भन्नु त एकचोटि।
सी।
सी।
दोस्रो पनि भनिदिउँ के?
दोस्रो पनि भन्नुहोस्
के अब भन्नुहोस् ल।
के? सिके राउत। सिके राउत।
ल अब चिन्नुहुन्छ भन्दा चाहिँ धेरै चिन्नु भएन तपाईँले, तर कतिपय चिन्नु पनि भयो। अब चाहिँ चिन्नु त चिन्नुहुन्छ तपाईँ, तर कुन रूपमा चिन्नुहुन्छ है? अब चिन्नुहुन्छ त भन्नु परेन।
आँचल शर्मा।
आँचल शर्मा कुन रूपमा चिन्नुहुन्छ?
धेरै सहकार्य गरेको छ हामीले, एकदमै मिलनसार हुनुहुन्छ उहाँ र एकदमै राम्रो व्यक्ति। काम गर्दाखेरि मेरो एकदम नजिकको साथी हुनुहुन्छ, नजिकै साथी हुनुहुन्छ, एकदमै मिलन।
नजिकको साथी पूजाजी जस्तै?
सबै कलाकार मेरो सामान्य सबै हुन्छ नि, अब मैले सबैलाई रेस्पेक्ट गर्छु, त्यही भएर मेरो सबैजना नजिक हुनुहुन्छ।
त्यही त, त्यति भन्दिनँ त, पूजाजी जस्तै कि होइन?
उहाँको पालो आउनु बाँकी छ सायद, उहाँको पहिला कुरा गरौँ न त होइन, उहाँ त राम्रै हुनुहुन्छ।
मलाई चिन्नुहुन्छ?
उहाँसँग पनि दुईवटा सहकार्य गरेको छु, करुणा श्रेष्ठ हुनुहुन्छ।
यो दुईवटा सहकार्य गरिसक्नुभयो। अच्छा, के नाम उहाँको?
करुणा श्रेष्ठ हजुर, साथी हुनुहुन्छ, राम्रो साथी उहाँ पनि।
करुणा श्रेष्ठ। राम्रो साथी,
उहाँ चाहिँ अहिले हाम्रो पूजाजीको प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमी प्रेमी
प्रेमिका, प्रेमी, नाम?
युद्ध बानिया हुनुहुन्छ उहाँ चाहिँ।
भेटघाट हुन्छ?
भेटघाट त भएको छैन, देखेको छु मैले एकचोटि।
देख्नु भएको छ?
हजुर,
अहिलेसम्म बोलचाल भएको छैन।
कुरा गर्ने मौका भएको छैन, अब पछि कुनै दिन भेट्ने मौका पायो भने चाहिँ गर्छु होला। सुषमा कार्की हुनुहुन्छ यहाँ, सुषमा कार्की हुनुहुन्छ।
उहाँ पनि साथी नै हो मिल्ने?
उहाँसँग चाहिँ काम गरेको छैन मैले अहिलेसम्म, तर उहाँको विषयवस्तु त सुनेको छु मैले होइन, पहिलाको जुन काम गर्नुहुन्थ्यो हेरिरहेको हुन्छु उहाँको पनि।
कस्तो प्रकारको व्यक्तित्व उहाँको?
राम्रो हुन्छ, उहाँ पनि सङ्घर्ष गर्नुहुन्छ आफ्नो विषयमा, तर अहिले चाहिँ फिल्म क्षेत्रमा चाहिँ हुनुहुन्न सायद, त्यति काम देखेको छैन उहाँको। हजुरको पनि नजिकको मान्छे होला सायद उहाँ त।
मेरो नजिकको मान्छे भनेर चिन्नुहुन्छ तपाईँले चाहिँ?
होइन भन्नाले कुनै प्रोग्राममा
त्यो चाहिँ तपाईँलाई कसले चिनाइदिएको यसरी मेरो नजिकको मान्छे भनेर चाहिँ?
पहिलाको कुराहरू चाहिँ प्रोग्राममा देखे जस्तो लाग्छ क्या, कुनै प्रोग्राममा।
ए, मेरो प्रोग्राममा आउने मेरो मान्छे, तपाईँ पनि मेरो मान्छे नि।
म त भर्खर भर्खर आएको छु नि त, पहिलाको कुराहरू।
अब हाम्रो एउटा रमाइलो सेगमेन्ट हो, तपाईँलाई थाहा छँदैछ, धर्म सङ्कट। यो धर्म सङ्कट चाहिँ मेरोभन्दा पनि दर्शकहरूले चाहिँ खुब मन पराउनुहुन्छ र यो राखेन भने मलाई गाली गर्नुहुन्छ।
ए हजुर,
र यसमा तपाईँले हामीले सोधेको धर्म सङ्कटमा चाहिँ अहिलेसम्म जति व्याख्या गर्नुभयो नि, अब यसमा व्याख्या गर्न पाइँदैन, तपाईँले छान्नुपर्ने हुन्छ। र सबै छान्नुभयो, मिलाउनु भयो भने चाहिँ पुरस्कार छँदैछ है।
ए होला।
ल सुरु गरौँ। दुई निर्देशक चिनिहाल्नुभयो होइन, सुदर्शन थापा कि मिलन च्याम्स? यसलाई यसरी पनि भनौँ है, पहिला सुन्नुहोस्। यी दुई निर्देशकले एकैचोटि तपाईँलाई एउटा फिल्मको अफर गर्नुभयो भने कुन चाहिँ निर्देशकलाई बढी प्राथमिकता दिनुहुन्छ?
सुदर्शन थापा, उहाँसँग काम गरेको छु धेरै, मिलन सरसँग चाहिँ काम गर्ने अवसर चाहिँ पाएको छैन मैले।
सुदर्शन थापा। दुई अभिनेत्री रेखा थापा कि श्वेता खड्का मध्ये छान्नु पर्यो एकजना।
रेखा थापा।
रेखा थापा। दुई अभिनेत्रीहरू भन्दा हुन्छ नि उहाँलाई पनि होइन, पूजा शर्मा कि करुणा श्रेष्ठ मध्ये छान्नु पर्यो तपाईँले।
होइन, फिल्मको विषयवस्तुमा हेर्ने हो भने त दर्शकहरूले जुन
होइन, केही विषयवस्तु व्याख्या नगर्नु न, सिधै छान्नु पर्यो तपाईँले। ल, करुणा श्रेष्ठ कि पूजा शर्मा?
उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ।
आफ्नो ठाउँमा दुवैजना राम्रो हुन्छ, तर तपाईँले छान्नु पर्यो। आज आकाश श्रेष्ठ, अभिनेता आकाश श्रेष्ठको नजरमा दुई सुन्दरीहरूमध्ये एकजना छान्नु पर्यो। फ्याट्टै नाम भन्नुहोस् त ल। यो चाहिँ धर्म सङ्कट परेछ है, छान्दिनँ त ल।
होइन, धर्मसङ्कट होइन, कुन विषयवस्तुमा हजुरले उहाँको फोटो तपाईँले यहाँ
तपाईँलाई जुन विषयवस्तुमा मन लाग्छ छानिदिनुहोस्, तर व्याख्या नगरिकन छान्नुहोस् ल। नाम मात्रै भन्नुहोस् त।
नाम त करुणा श्रेष्ठ हुनुहुन्छ, पूजा शर्मा हुनुहुन्छ?
होइन, छान्नु पर्यो अब एकजना, करुणा श्रेष्ठ कि पूजा शर्मा?
करुणा श्रेष्ठ।
करुणा श्रेष्ठ। यति भन्नलाई यत्रो बेर लाग्छ त। ल, दुई अभिनेता पल शाह कि अनमोल केसी?
अनमोल केसी।
अनमोल केसी। यसमा त टाइम लाग्नु भएन त, अनि त्यसमा चाहिँ किन टाइम लाग्यो त? तपाईँका मिल्ने साथी दुईजना,
यो कस्तो क्वेसन हो फेरि यो?
ए क्वेसन होइन यो, राजीव जङ बस्नेत कि अभिमन्यु खड्का?
यो त क्वेसनै भएन होइन?
मेरो बच्चैदेखि सँगै पढेको साथीलाई चुज गरौँ कि अब मेरो एकदमै दुःख सुखमा साथ दिने दाइलाई साथ।
ठिकै छ, उपहार मै लिएर जानु पर्यो त्यसो भए।
ओहो, राजीव जङ बस्नु।
राजीव कुमार बस्नेत, ओ बच्चैदेखि पढेको साथी।
अब एउटै नाम भन्नुपर्ने हो भने त अब त्यही हो, दाइ सिनियर हुनुहुन्छ मभन्दा, त्यसले गर्दा पनि दाइको सम्मान गरेको मैले।
मोडल रियासा दाहाल कि अर्का दुई मोडल प्रिज्मा प्रिन्सी?
रियास दाहाल।
रियासा दाहाल। यी तीन पत्रकारहरूमध्ये पहिला प्रश्न सुन्नुहोस् है, यी तीन चलचित्र पत्रकारहरूमध्ये तपाईँले कार्यदक्षताको आधारमा नम्बर 1 पत्रकार चुज गर्नुपर्ने हुन्छ।
हजुर।
उत्सव रसाइली, मदन रिजाल कि अनुप भट्टराई?
अनुप भट्टराई अब धेरै नै सिनियर जस्तो लाग्छ मलाई चाहिँ, हरेक कुरामा क्षेत्रमा चाहिँ बुझ।
तपाईँको रोजाइमा को त?
अनुप भट्टराई।
अनुप भट्टराई। यसै गरी तीन अभिनेत्रीहरूमध्ये तपाईँको नजरमा नम्बर 1 अभिनेत्री को हुनुहुन्छ?
स्वस्तिमा।
ए, नाम भन्नै परेन, सिधै स्वस्तिमा। दुई ऱ्यापर भिटेन कि बालेन?
बालन।
बालेन।
हजुर।
यी दुई जोडीमध्ये, जोडी त मैले चिराइरहनु परेन होला नि?
परेन।
परेन। यी दुई जोडीमध्ये अभिनेता आकाश श्रेष्ठलाई मनपर्ने जोडी?
दुवै राम्रै हुनुहुन्छ, हेर्दाखेरि चट्ट परेको।
दुवैजना त राम्रो हुनुहुन्छ एकदमै, चारैजना राम्रो हुनुहुन्छ।
होइन, उहाँ त अलरेडी म्यारिड हुनुहुन्छ, उहाँ चाहिँ अब म्यारिड हुने बेला आएको छ, विवाहित हुने बेलामा आएको छ, सो अभियसली उहाँहरू चुज गर्छु, आँचल र उदिपजी।
आँचल र उदिपजी।
हजुर।
अब एउटा चाहिँ जनचेतनामूलक प्रश्न छ, यो चाहिँ जनचेतनाका लागि, र यो प्रश्न चाहिँ हामीलाई चाहिँ भक्तपुरको ताथली नाला रोडमा रहेको चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले उपलब्ध गराएको प्रश्न हो। यो प्रश्नको चाहिँ सही उत्तर दिँदाखेरि चाहिँ उपहार पनि पठाएको छ सँगसँगै है। मुखको क्यान्सर के चपाउनेलाई बढी हुन्छ? 1 खैनी, 2 चुइङ्गम, 3 चक्लेट, 4 चाउमिन।
खैनी अवश्य पनि खैनी।
खैनी। खैनी खानेहरूलाई के भन्नुहुन्छ ल?
खैनी खानु राम्रो कुरा होइन र सकेसम्म यसलाई अभोइड गर्नुहोस्, किनकि यो भनेको टोबाको जुन छ त्यसले चाहिँ क्यान्सर पनि गर्न सक्छ र छालाभित्रको छालादेखि लिएर दाँतसँग सम्बन्धित रोग फैलाउन सक्छ, त्यसले गर्दा पनि खान हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
जे उत्तर पठाएको थियो हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले त्यही दिनुभयो। त्यस कारणले काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट तपाईँलाई एउटा उपहार छ।
ओहो, यो एउटा क्वेसनको यत्रो ठुलो उपहार दाइ। Thank you दाइ, thank you, thank you Kathmandu cancer centre, एकदमै राम्रो गिफ्ट दिनुभयो मलाई र सधैँभरि यस्तो हुन्छ नि अब बेस्ट विसेस फर्दर डेजको लागि।
यो कालीमाटीमा रहेको सरस्वती आर्ट्सले तपाईँकै एउटा चित्र चाहिँ उपहार बनाएर पठाएको छ सम्झना स्वरूप।
ए thank you so much दाइ, thank you so much.
र यसै गरी यो सरस्वती आर्ट्सकै तर्फबाट तपाईँकै फोटो अङ्कित एउटा कप पनि छ।
ए धेरै धेरै धन्यवाद दाइ।
यसै गरी काठमाडौँको शङ्खमूल स्थित सनफ्लावर नर्सरीले पनि एउटा उपहार पठाएको छ र यो एकदमै उपयोगी प्लान्ट हो र यो प्लान्टलाई चाहिँ तपाईँले 15 दिनमा एकचोटि पानी हाले पुग्छ, थोरै पानी खाने प्लान्ट र यसको धेरै उपयोगी कुराहरू छन्, स्वास्थ्यलाई पनि धेरै राम्रो गर्छ। यो पनि सनफ्लावर नर्सरीको तर्फबाट तपाईँलाई उपहार।
thank you sunflower नर्सरी, हजुरले यो प्रोभाइड गर्नुभयो मलाई, धेरै नै राम्रो छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much दाइ।
हामी पार्ट 2 मा फेरि कुरा गर्नेछौँ है।
अवश्य पनि हजुर।
हस्, thank you. धेरै धेरै धन्यवाद होटल बादरी रेजिडेन्सीलाई हामीलाई स्पेस उपलब्ध गराइदिनु भएकोमा। अब भने रजतपट सारांशको पालो। त्योभन्दा अघि चलचित्र मका बारेमा केही जानकारी। फिल्म सम्बन्धी पढाउने कलेज कान्तिपुर फिल्म एकाडेमीको ब्यानरमा एउटा चलचित्र बन्ने भएको छ, त्यो हो म। मलाई सुवर्ण थापाले निर्देशन गरेका हुन् भने प्रकाश पुरी यसका कार्यकारी निर्माता हुन्। चलचित्र म दुई दुई पटकसम्म खिचिएको चलचित्र हो। यसका बारेमा पछि व्याख्या गर्दै गरौँला। अहिले भने मको पोस्टर पहिलो पटक हामी यसै कार्यक्रम मार्फत सार्वजनिक गर्दैछौँ। यही हुन् मका दुई पोस्टरहरू। साउन 20 गतेदेखि यो चलचित्र प्रदर्शनमा आउने भएको छ। अब भने पालो रजतपट सारांशको।
चलचित्र सुरु नगर्दै रिलिज डेट घोषणा गर्न हतार मान्ने हाम्रा चलचित्रकर्मीहरू समयमा नै चलचित्रको काम नसकिँदा भने धेरै पटक आफ्नो चलचित्रको रिलिज पोस्टपोन गर्न बाध्य हुने गरेका छन्। विशेष गरी प्राविधिक काम नसकिँदा भनेको मितिमा चलचित्र प्रदर्शन गर्न गाह्रो हुने गरेको पाइन्छ। केही समय अगाडि प्रदर्शनमा आएको चलचित्र क्याप्टेनको प्राविधिक कारणले गर्दा नै धेरै पटक रिलिज सार्न पर्यो भने रिलिज भएकै दिन पनि पहिलो सोमा एउटा फाइल त दोस्रो सोमा अर्को देखाउन परेको थियो काम नसकिएर। कति चलचित्रको डबिङ मिस हुने, कतिमा ब्याकग्राउन्ड मिक्सिङ नहुने, कतिमा ब्याकग्राउन्ड म्युजिक नहुने आदि इत्यादि समस्या त देख्दै आएको नै हो। यो सब भनेको हतारको नतिजा हो। चलचित्र बनाउँदा समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो स्वाभाविक पनि हो, किनकि सीमित समयका लागि कलाकारको डेट लिएको हुन्छ, सामान एवं प्राविधिक पनि निश्चित समयका लागि भनेर बुक गरिएको हुन्छ, जसअनुसार काम गर्नै पर्यो र समयमा सकाउनै पर्यो। तर यो सब भन्दै गर्दा चलचित्र बनाउनु एउटा प्राविधिक काम हो। प्रविधिले जो कोही बेला धोका दिन सक्छ, मौसमले सुटिङमा साथ नदिन पनि सक्छ, जसले गर्दा भनेको समयमा काम नसकिन पनि सक्छ। यदि यो सब भयो भने तोकिएको मितिमा चलचित्र प्रदर्शन गराउन सकिन्न। अनि के हुन्छ त पहिले नै बुक गरेको रिलिज डेट हो। त्यसैले आफ्नो चलचित्र पहिले बनाउनु, सबै प्राविधिक काम सकाउनु, सकिन्छ वा मिल्छ भने आफ्ना नजिककालाई देखाउनु, केही कमी कमजोरी भए सुधार्नु, अनि मात्रै ढुक्क भएर रिलिज मिति घोषणा गर्नु। रिलिज मितिले मात्रै यहाँ केही हुनेवाला छैन। राम्रो चलचित्र बनाए कुनै राम्रो डेट चाहिँदैन भन्ने पछिल्लो उदाहरण त कबड्डी 4ले नै प्रमाणित गरिदिएको छ। नेपाली चलचित्रको इतिहासमा धेरै कमाउने चलचित्र बनेको छ कबड्डी 4 हो। त्यसैले रिलिज डेट बुक गर्नतर्फ होइन, राम्रो कलाकार राम्रो प्राविधिक बुक गर्नतर्फ चाहिँ अगाडि सरौँ, ताकि यो होइन कि बरु त्यसले नभ्याए यसलाई लिने हो, तर रिलिज चाहिँ भनेकै डेटमा गर्ने हो भनेर हतारको काम नगर्ने पो हो कि, किनकि हतारको काम लतार पनि हुन सक्छ। बीएस बलामी निर्देशित चलचित्र परपञ्चको पहिलो गीत रिलिज गरिएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको मुटुमा सास भर्ने आधार बोलको गीत रिलिज गरिएको हो। सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकार सुमन थापा र मेनुका माझीलाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। सुमनको यो डेब्यू चलचित्र हो भने मेनुका मैथिली गीतहरूकी सफल मोडल हुन्। सन्तोष प्रगाडको संगीत तथा दिनेश सुवेदीको शब्द रचना रहेको गीतमा शङ्खलाल श्रेष्ठ र श्रद्धा दियालीको स्वर रहेको छ। सम्राट बस्नेत निर्देशित चलचित्र लाखेको टिजर सार्वजनिक गरिएको छ। चलचित्रमा सौगात मल्ल, अनुविक्रम शाही, वर्षा राउत, आर्यन अधिकारी, सुशील सिटौला, प्रशान्त ताम्राकार, अर्पण थापा, रोहित रोम्बा, सन्जोग राणा, रक्षा बुढाथोकी, कालु राणा लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्र आगामी भदौ 31 गतेबाट प्रदर्शनमा आउने भएको छ भने चलचित्रको सार्वजनिक टिजर हेर्दा चलचित्र सस्पेन्स र थ्रिलले भरिएको अनुमान गर्न सकिन्छ। चलचित्र परदेशीको अपार सफलतापछि धेरै वर्ष चलचित्र निर्माणमा ग्याप गरेका राजेश बन्सल र नारायण रायमाझीले फेरि एकपटक संयुक्त लगानीमा परदेशी 2 नामक चलचित्र बनाएका छन्। चलचित्रको यसै साता टिजर सार्वजनिक भएको छ। चलचित्रमा प्रकाश सपुत, केकी अधिकारी, वर्षा शिवाकोटी, दिलीप रायमाझी, प्रशान्त तामाङ, निर शाह, रमा थपलिया, सबिन बस्नेत, देवेन्द्र बब्लु, रोशनी कार्की लगायतका कलाकारको अभिनय रहेको छ। दीर्घ खड्काको सम्पादन रहेको चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन, बीबी अनुरागी र नारायण रायमाझीको संगीत, रामजी लामिछाने र गोविन्द राईको कोरियोग्राफी रहेको छ। चलचित्र पशुपति प्रसादबाट दर्शकको मनमनमा बस्न सफल भएका कलाकार खगेन्द्र लामिछानेको डेब्यू निर्देशन चलचित्र पानी फोटोको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार लामिछानेको जन्मदिनको अवसर पारेर राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। 2 मिनेट 45 सेकेन्डको ट्रेलरमा सशस्त्र द्वन्द्वकालमा अपहरणमा परेर बेपत्ता भएको छोराको खोजीमा रहेको एक दम्पतिको कथा देखाइएको छ। चलचित्रमा अनुप बराल, मेनुका प्रधान, मलिका महत, प्रकाश घिमिरे, माओसे गुरुङ, बुद्धि तामाङ, राधा श्रेष्ठ, कमलमणि नेपाल, आशान्त शर्मा लगायतका कलाकारको अभिनय रहेको छ। यस्तै मौनदास श्रेष्ठको लेखन तथा निर्माणमा मदन घिमिरेले निर्देशन गरेको चलचित्र आँधी तुफान 2 को भने ट्रेलर सार्वजनिक भएको छ। चलचित्रमा रवि गिरी, सञ्जय खतिवडा, सञ्जित भण्डारी, पुष्कर राउत, सोनी बिसी, यन्सु श्रेष्ठ, आरती आचार्य, कान्जी कोइराला, रिचा थापा, अनामिका कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अब भने बागिनाको पालो, अर्थात् बाजा गीत र नाचको। गत साता समेट्न नसकिएको बागिना सारांशलाई भने आज हामी समेट्दैछौँ।
गायक प्रताप दास र गायिका एलिना चौहानले गाएको नयाँ गीत हानिकारक मायाको म्युजिक भिडियो रिलिज भएको छ। सार्वजनिक भिडियोमा पुष्प खड्का, योगेश काजी, अनु पराजुलीका साथमा गायक गायिका प्रताप र एलिनाले समेत अभिनय गरेका छन्। हानिकारक मायालाई अमेरिकामा बस्दै आएका कृष्ण केसीले लेखेका हुन् भने संगीत पनि कृष्ण स्वयंको रहेको छ। भिडियोको निर्देशन भने मौसम हिमालीले गरेका हुन्। भिडियो आफ्नो मन नामक युट्युब च्यानल मार्फत रिलिज गरिएको छ। आफ्नो मन युट्युब च्यानल मार्फत यसअघि डाँडा घरे साइली, लोभी आँखा, भिटामिन you जस्ता थुप्रै चर्चित गीतहरू रिलिज भइसकेका छन्। वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बरालको शब्द रचनामा एनबी जनकपुरीको संगीत अनि निशान भट्टराई र शोभा पाण्डेले गाएको नयाँ गीत ताजमहलको भिडियो सार्वजनिक भएको छ। रामजी लामिछानेको कोरियोग्राफी एवं निर्देशनमा बनेको भिडियोमा सुधीर श्रेष्ठ र स्मारिका ढकालले अभिनय गरेका छन्। भिडियो फुलबारी नेपाल नामक युट्युब च्यानल मार्फत यसै साता रिलिज गरिएको हो। गायक मदन राणाको नयाँ गीत त्यो हात सधैँ मेरो साथको म्युजिक भिडियो पनि यसै साता सार्वजनिक भएको छ। गीतका लेखक र संगीतकार पनि मदन स्वयं नै हुन्। ओएसआर डिजिटल मार्फत सार्वजनिक गरेको भिडियोका कन्सेप्ट मेकर एवं निर्देशक भने नरबान राई हुन्। नरबानले भिडियोमा कोरियोग्राफी समेत गरेका छन् भने भिडियोका प्रमुख कलाकार पनि नरबान स्वयं हुन्। उनलाई फिमेल मोडलका रूपमा अपेक्षा सिंहले साथ दिएकी छन्। अस्ट्रेलियामा बस्दै आएका गायक अनिल जोशी र गायिका रचना रिमालको स्वरमा तयार भएको हे माया बोलको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। 7-Eleven music फ्याक्ट्रीको निर्माणमा तयार भएको भिडियो यसै साता सार्वजनिक गरिएको हो। भिडियोलाई निर्देशक माइकल चन्दले निर्देशन गरेका हुन्। माइकलले डान्सिङ शैलीमा यो भिडियोलाई तयार पारेका छन्। भिडियोमा सुधीर श्रेष्ठ, श्रद्धा छेत्री, बिना राउत र सरोज प्रजाको साथमा बाल कलाकार आर्या रेग्मीको नृत्य रहेको छ।
अब भने जाँदा जाँदै केही आफ्नै कुरा, जबदेखि हामीले यो नयाँ सो सुरु गऱ्यौँ धेरैले सुझाव सहितको शुभकामना दिनुभएको छ, तर अझै दिइरहनु पनि भएको छ। अधिकांशको एउटै कुरा छ कि रजतपट जस्तो स्थापित ब्रान्डलाई एक्कासी मार्नु हुँदैन थियो, जुन नामले गर्दा आज जुन चिनारी बनेको छ त्यसलाई बिर्सिनु भनेको धरातल बिर्सिनु हो भन्ने सम्मका प्रतिक्रियाहरू प्राप्त भए हामीलाई। कतिपयले त एक घन्टाको समय निकै लामो भयो पनि भन्नुभएको छ, आधा घन्टा नै ठिक थियो अरे। हामी तपाईँका यी यावत प्रतिक्रियाहरूबाट किम कर्तव्य विमूढ भएका छौँ, अर्थात् के गर्ने के नगर्ने भन्ने निर्णय गर्न सकिरहेका छैनौँ। यसर्थ तपाईँका यी यावत सल्लाह सुझावलाई हामीले हाम्रो म्यानेजमेन्ट टिमसँग जस्ताको तस्तै राखिदिएका छौँ। हेरौँ के निर्णय आउँछ। हामी त होइन हो, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, होइन त? जे होस्, हेर्नुहोस्, यदि कसैले तपाईँलाई मनबाट केही कुरा सोध्छ भने उसलाई दिमाग ख्याइ ख्याइ उत्तर नदिनु होला, तपाईँ पनि उसलाई सहजै मनबाटै उत्तर दिने गर्नुहोस्। अनि यदि कसैले तपाईँलाई तिमी मेरो लायक छैनौ भन्यो भने तपाईँ लायक त बन्नु, तर उसको कहिले नबन्नु है त। आजलाई यति श्री, सबैको जय होस्।
The Prakash Subedi Show, Rajatpat, Glamour Guff र बागिनाको एउटै स्वरूप। The Prakash Subedi Show, Rajatpat, Glamour Guff र बागिनाको एउटै स्वरूप।